नमस्कार, गोर्खा अनलाइन रेडियो सुनेर साथ दिनुहुने संसारभरिका आदरणीय श्रोताहरूमा म नरेन्द्र बस्नेतको तर्फबाट आज गोर्खा रेडियोमा धेरैजनाको अनुरोध प्राप्त भएको हुँदा पुनः एउटा छोटो पत्र पढेर सुनाउन गइरहेको छु, जसलाई लेख्नुभएको छ प्रकाश सुवेदीले र पत्र लेखिएको छ डाक्टर बाबुराम भट्टराई, जो अहिले नयाँ शक्तिको माध्यमबाट नेपाललाई विश्वकै अग्रस्थानमा पुर्याउने प्रयासमा लागिरहनु भएको छ। उहाँलाई हामी गोर्खा रेडियोको तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ, यदि उहाँले अहिले गरेको प्रणलाई निरन्तरता दिन सफल हुनुभयो भने। तर हाम्रो देशको नेताहरूले अनि राजनीतिज्ञहरूले गर्दा जनताले झट्ट विश्वास गर्ने ठाउँ र आधारलाई तहस नहस पारिसकेका छन्। फलस्वरूप राम्रो काम गर्ने माथि पनि विश्वास नहुनु र काम गर्छु भन्नेलाई पनि आवश्यक अवसर प्रदान नगर्नु नै देश विकासको प्रमुख बाधक बन्न पुगेको छ। जे होस्, लागौँ यो पत्रतर्फ। प्यारा ठुलाबा डाक्टर बाबुराम भट्टराई, आज ठुलो बाले सहरमा नयाँ पार्टी खोल्नुभयो। निम्तो पाएको थिएँ तर आउन मन लागेन। मलाई आउन मन नलाग्नुमा पनि कारण थियो। ठुलो बा, आजभन्दा 21 वर्ष अगाडि हजुरले यस्तै देश विकासको नारा दिएर क्रान्ति गर्छु भनेर जङ्गल जान्छु भनी घरबाट बिदा हुनुभएको थियो। तर जङ्गलको साटो भारत पस्नुभएछ। फर्किएर आउनुभयो, तर मलाई र मेरा साथीलाई भत्किएका स्कुल, पड्किएका स्वास्थ्य चौकी अनि लथालिङ्ग देश उपहार दिनुभयो। दिदी मानुसीलाई PhD पढाउनुभयो, तर रुकुम कर्णालीमा स्कुल हिँडेकालाई बन्दुक बोक्न सिकाउनु भयो। 2052 सालमा आफैले जन्माएको पार्टीलाई आज जड सूत्रवादी अवसरवादी देख्नुभयो। ठुलो बा, हिजो र आजमा केही फरक छ नि। हिजो क्रान्ति गाउँबाट गरौँ भन्नुभयो, आज राजधानीबाट क्रान्ति हुन्छ भन्दै हुनुहुन्छ। हिजो बन्दुक पड्काउनुभयो, आज रङ्गशालामा माइक बजाउँदै हुनुहुन्छ। हजुरले क्रान्ति गर्छु भन्दा 21 वर्ष समय गयो, 17,000 शहीद भए, देश 50 वर्ष पछाडि धकिलियो। हिसाब दिनुहोस्, यसको पहिला कि त मैले बन्दुक उठाएर गल्ती गरेँ भनेर टुहुरा र विद्वासँग माफी माग्नुहोस्। बन्दुकको नालबाट सत्ता निस्किन्छ भन्नुहुन्थ्यो। ठुलो बा, बन्दुकबाट गोली मात्र निस्कन्छ भन्ने सामान्य कुरा बुझ्न हजुरलाई 21 वर्ष लाग्यो। सत्ता आखिर चुनाव जितेर मात्र पाउनुभयो। हजुरले सुरु गर्नुभएको क्रान्ति आज कहाँ छ हेर्नुहोस्। प्रचण्डलाई पार्टीमा संसदवादी बनाइसके, वैद्यबा विचार र आदर्शको कुरा गर्दा एक्लो भइसके, विप्लव चाहिँ बालकले प्यारो खेलाउन छोड्न नमाने चाहिँ बन्दुक छोड्दिन भन्दैछन्। ठुलो बा, देश हजुरको प्रयोगशाला होइन। कहिले वामपन्थी भई बन्दुकबाट कोसिस गर्ने, कहिले संसदबाट कोसिस गर्ने, कहिले सहरमा करिश्मा र कान्तिपुरको विज्ञापनबाट कोसिस गर्ने। ठुलो बा, हजुर आज वामपन्थी हो कि होइन? म अलमलमा छु। धर्मलाई अफिम भन्नुभयो, स्कुलमा संस्कृत पढ्न दिनु भएन, आफूले चाहिँ बाआमालाई मान सरोवर लगेर धर्म कमाउनु भयो। ठुलो बा, मान्छे लाटा छैनन्, नयाँ तरिकाले मान्छे झुलाउने कर्पोरेट शैलीमा पार्टी खोल्नुभयो। बरु सक्नुहुन्छ भने हिजो पड्किएको स्कुल बनाऊ, बाटो खनौ, अझ सक्नुहुन्छ भने क्रान्ति कहाँबाट सञ्चालित थियो त्यो सबैलाई भनिदिनुस् अनि शहिद परिवारसँग गएर माफी माग्नुहोस्। अब थाक्नु भयो होला ठुलो बा। परिवर्तन चाहने हो भने मानुसी दिदीलाई अगाडि ल्याउनुहोस्, किनकि हजुर हामी कसैका लागि नयाँ कदापि होइन। उही हजुरको अभागी भतिज प्रकाश सुवेदी। धन्यवाद।